खोपामा बल्झिरहन्छ, हर झुल्के घामसँग ढल्किरहन्छ, ढल्किरहन्छ। सुख दुःखको संसार, कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार, कतै सुखको घरबार। घरबार, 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 घरबार।
जसको केही छैन उसैमाथि यत्रो अन्याय। 10 रङ्ग्रा खियाएर छोडेको यो पाका बारी, त्यो पनि।
आज मलाई त्यति भोक छैन, कुर्नु पर्दैन। तँ सक्छस् भने छिटो खाएर आइज, माथि सल्लाह गर्नु छ।
लामिछानेले उब्रेर लिएको ऋणको सामा ब्याज सबै गरेर तलको गैरी खेत पनि खाने भयो, घर सबै लिएर जाने भयो। छोड्दैन त्यसले, छोड्दै छोड्दैन।
यहाँको बाबा कोही यतैतिर आएको जस्तो। एकछिन पर्खिनु, देखा कि ल ठिकै दिन्छु। ल, यता त आउँदैछ त।
को हुनुहुन्छ? बाहिर निस्केन त।
को होला?
ए, म गैरा गरेँ क्या।
कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार, कतै सुखको घरबार। घरबार, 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 घरबार।
काम त छ, काम हामी भनिहाल्छौँ। ल एकछिन बसौँ त यता है, बसौँ ल। ल भाइहरू, यो त्यो राँकोलाई त्यहाँ राखिदेऊ। राति आयो भनेर अचम्मै मान्नुभयो होला है। यस्तो अचम्म मान्नु पर्दैन। अनि ठिकै छ नि। म एउटा खास कुरा गर्न आएको थिएँ। के भने नि, त्यो डराउनु पर्ने कुरा केही पनि छैन, डराउनु पर्ने कुरा केही पनि छैन। जे होस्, छोरीको बिहे चाहिँ धुमधामसँग हुनुपर्छ, अरू जेसुकै होस् यसमा डराउनु पर्ने कुरो केही पनि छैन। तपाईँहरूलाई परेको दुःख हामीलाई हो, कुरो बुझ्नु भएको छ नि? अब त्यस्तो धन्दा मान्नु पर्ने कुरो केही छैन। ए ल हेर्नुहोस्, यहाँ अलिकति खर्च छ, यो बिहेलाई पुग्छ, बिहेलाई पुग्छ। लिनु न लिनु, दाजुभाइले दिएको भन्ने सम्झिनु होला। पछि समय रहँदै जाँदाखेरि हिसाब किताब गरौँला, छँदैछौँ नि हामी।
जसरी पनि तिर्छु म।
है, त्यो भन्नै पर्दैन होइन। अहिले जसरी हुन्छ बिहे चाहिँ धुमधामसँग हुनु पर्यो। अनि हेर्नुहोस्, ऊ यहाँ हाम्रा भाइहरू आएका छन् दुईजना, यी 2-3 दिन तपाईँहरूकैमै बस्छन्। उनीहरूले के के भइपरि आउँछ सबै काम अराउनु होला, हाम्रै भाइहरू हुन्। यो भाइको तर्फबाट अहिले सहयोग सम्झिनुहोस् है। हिसाब किताब गर्नु परे समय आउँदै जान्छ, गर्दै जाउँला। खुसी हुनु अब। ल ल, म गएँ है त, अहिले मलाई अलि हतार छ कि है, म गएँ। ल हवस्, नमस्ते है। ल ल भाइहरू, अब 1-2 दिन यहीँ बस्ने है। हाम्रो बाटोमा कुरा भएको छ नि, यो बिहेमा केही कुराको कमी हुन दिनु भएन। टिकी जाँतो के गर्नुपर्छ, पत्ता दाउरा सब गर्नु हो। अनि बिहे हुनुभन्दा 1-2 दिन अगाडि हामी आउँछौँ, अनि सँगै जाउँ है। अहिले म लागेँ, ल बस्नु है, सामान सबै भित्र लगिदिनु है। ल है, ल।
अबै दुर्गा, को हो त्यो?
हाम्रै घरमा बस्ने पेकु दाइ पो रहेछ।
अनि तिम्रै घरमा बस्छन् हो?
होइन, एक दुई दिन काम गर्नको लागि आउनु भएको थियो, सहयोग गर्नलाई।
ए, सहयोग गर्नको लागि मात्र हो?
हजुर।
भुखे दाइ, जाउँ घर जाने, ढिलो भइसक्यो।
यही
यतै राख्नु।
रोटी पकाउनु पर्ला। खोर्सानी बाट्नु पर्ला।
ठिकै यो सफा गर्ने
बिहा बाट्न पकाउनु पर्यो।
सफा गर्नु पर्यो। अब भिलेज आइसक्यो।
हुन्छ।
यो त यस्तो राखेको भएन नि त।
ए अघि यहाँ छुट्टै थियो, अहिले गरिसकेको रहेछ। ल राम्रो भयो। उता पनि त्यस्तै राम्रो देखेको छ है। ए
सबै ठिकै छैन।
योभन्दा अलिकति ठुलो
राम्रो ठाउँमा पऱ्यो नि। अब राम्रोसित बिहाबारी राम्रो तरिकाले राम्रोसित गर्नुपर्छ। अब यो जुना टपरीहरू एकदम राम्रो गाँस्ने।
यो त 15-20 वटै चाहिन्छ होला सेलहरू हाल्नलाई।
ए
योभन्दा अलिक ठुलो पनि बनाइदिनु।
ए जति पनि त पुग्छ।
टपरी राम्रो राम्रो राख्नुपर्छ।
अलिक ठुल्ठुलो पनि चाहियो कि।
ठुलो नै गाँसिहाल्छ नि।
अलिक ठुलो पनि चाहियो।
हजुर।
नमस्ते काजी। ए।
ल त बस्दै गर, म गाउँ यसो डुलेर आउँछु है।
हस्।
केही गरेको छैन, जनै सुपारी लिएर जाने बेला भइसक्यो।
कति चिन्ता लिइरहनु भएको भने अब कत्रो कुरो हो र, एउटा जनै एउटा सुपारी एक माना चामल राखेर टालामा पोको पार्ने त हो नि। अनि दही ठेकामा ठिक्क पारिराखेको छु।
ल ल, धेरै तिमी पनि बढी गफ गर्न थाल्यौ के? अब छोरीलाई बोलाएर त्यो तला गरे सानोलाई बोलाउनु पठाऊ।
ए ए विष्णु छोरी यहाँ आऊ तपाईँ यहाँ।
हजुर। हजुर आमा।
गएर घरे काकालाई बोलाएर लिएर जा त है।
ए हस्।
गोरे, मलाई त एकदम च्याप यार, म गएर आउँछु ल।
मलाई चाहिँ च्याप्छ खालि काम गर्ने बेला। जाऊ चल छिटो आऊ, काम धेरै छ।
ओहो नि त, यसले त साँच्चैकै छोरीको बिहे गर्न लागेको पो रहेछ। होइन, कसले दियो यसलाई पैसा चाहिँ? अच्छा,
कति च्यापिसक्यो।
यो मान्छे यतै पो आउँदैछ। होइन, यही रुख फेदमै आएर फस्छ कहाँ जाने होला? ओहो, यतै पो आउँदैछ त।
अब त अति गाह्रो भयो, यतै दिनुपर्छ।
ए नमुत नमुत,
ओहो,
गदाली जस्तै मुच्छस् त, मारिदिउ म।
भागी पो। ओहो, गाउँमा गएर यसले मेरो बेइज्जतै गरेको, म पनि भाग्नु पर्ने भयो।
ए गोरे, के पिसाब फेर्न लाग्यो त? एउटा मान्छेले तल लुकेर हेरेर त काल्न पनि त्यसकै टाउका पिसाब पऱ्यो क्या। म
के भयो भने? को
के को लुकेर हेरिरहेको छ?
कहाँ
आउनु आउनु।
खै कता हो? खै
ओ यही हो, यही।
खोइ त,
यही हो। अघि भर्खर मैले यहीँ पिसाब फेर्दा हो करात,
खोइ
हावा मान्छे काहीँ छैन त,
बिर्खे, तिम्रो गिदी भनेको त बुद्धि पनि मोटा छ, आँखा पनि मोटा छैन त कोही पनि यहाँ।
यहीँ पिसाब फेरेको है भर्खर।
ए म हिँडेँ।
छैन कोही।
ल हौ रामप्रसाद, धेरै थकाइ लागेछ कि, अब पुगी पनि हालिन्छ, यसो बसौँ न त, होइन?
ल बसौँ बसौँ एकैछिन। अय्यो अय्या,
उता पनि अलमल होला, फेरि आजै फर्किनु पर्छ काका, ढिलो त हुँदैन नि?
त्यस्तो ढिलो नहोला, अब हिँड्न सक्ने सक्ने छौँ क्यारे। त्यहाँ पनि धेरै ढिलो हुने होइन, त्यो पत्र दिने हो, यसो जनै सुपारी दिने हो अनि फर्किने हो। यसो थकाइ मार्दै जाउँला, अलिक कसेर हिँड्यो भने आइपुगिहालिन्छ। एकछिन बसौँ अनि जाउँला है त।
हुन्छ काका।
ल ल ल, अब अलि अबेर भयो क्यारे, एकछिन थकाइ पनि मऱ्यो, अब लागौँ होला हौ रामप्रसाद है।
हुन्छ काका, समयमा पुग्दा राम्रो।
हो एकदम। ल लु जाउँ लु जाउँ।
ल काका दिनु त यो, म पुग्छु।
ल ए ल ल हिँडौँ हिँडौँ हिँडौँ।
यहाँ मिलाएर राख न।
ए आमा चाहिँ, ए आमा चाहिँ, हेर हेर हेर, तल गहिरा गएर जनै सुपारी लिएर आएको जस्ता छन्। हो ए आइज आइज बाहिर छिटो हेर त,
अनि किन बोलाउनु भयो?
हेर त छिटो गरे।
अब त घर गइन्छ,
गइन्छ गइन्छ, काम सकिहाल्यो।
अब घर जाने हो, ठ्याट्टेर जनता आउने हो, अनि जनते राखेर मजाले लुडाउने हो। अनि त चाहिँ आउँदैनस्?
खै अब बाजेले के भन्छ त?
बाजे बजैले जेसुकै भनुन् जनता त आइछाडिन्छ यहाँ। अनि तँलाई रहर लाग्दैन भने? यस्तो छिप्पिएर गनाउने बेला भइसक्यो, बिहेको रहरै गर्दैन।
अब तिमीले गर, तिम्रोमा आउला।
छिप्पिएको बोका गनाउने जस्तो भइसक्यो, अझै रहर चाहिँ गर्दैन। ए त नचल्न भने। ए त्यसो भए त मेरो बिहामा चाहिँ पक्का जनता जान्छस् नि होइन?
जान्छु जान्छु,
ल पक्का।
अलि छिटो गर।
हस्।
होइन ए काका, त्यसरी के हेरेको?
ए होइन, यहाँ नानीहरू राम्रो गट्टा खेलेर बसेका छन्, अनि यसो त्यही हेरेको नि। ए नानी हो, यो वनका छेउमा यस्ता बेला गोटा खेलेर बस्नु हुँदैन क्या, घरतिर जानुपर्छ हो। जाऊ जाऊ घरतिर जाऊ, ढिलो हुन्छ। ल ल ल है, घरतिर जाने हो।
अल्झिरहन्छ शीतको थोपामा अल्झिरहन्छ, हर झुल्के घामसँग ढल्किरहन्छ, ढल्किरहन्छ। सुख दुःखको संसार, कतै दुःखको घरबार, कतै सुखको घरबार, कतै दुःखको घरबार, कतै सुखको घरबार। घरबार, घरबार।